नमस्कार। आज प्रसङ्ग हामी फिल्मतिर जाउँ। प्रायःले फिल्म हेर्नु भएको छ नि त, होइन? यो तपाईँहरूले याद गर्नुभएको छ, जस्तै कलाकारहरूले जुन भूमिका निभाइरहेको हुन्छ, जस्तै कुनै कमेडियन हिरोले, होइन, कमेडियन रोल मात्रै गरिरहेको छ भने उसलाई त्यो कमेडियनमा हिट भइरहेको छ, सुपर हिट भएको छ भने तपाईँ आफै सोच्नुहोस् न, त्यो कलाकारले भूमिकालाई चेन्ज गर्यो भनौँ, कमेडियन हिरो एक्कासी तपाईँको एक्सनमा आइदियो भने कता कता नपचे जस्तो हुन्छ नि, होइन? त्यस्तै एक्सन, पुरै एक्सन एक्सन फिल्म हामी हेरिरहेको मान्छेलाई कमेडियन टाइपको के अरे फिल्म आयो भने त्यो मान्छे, त्यो कलाकारको कस्तो लाग्छ? कन्फ्युजन हुन्छ है, अलिकति के अरे नपचे नपचे जस्तो लाग्छ नि, होइन? त्यस्तै अब हेर्नुहोस् न, फिल्म लाइनमा जगतमा पुरै नाम चलेका हाम्रा, होइन, पुरै मान्छेले त्यो एउटा त्यो इमेज बनाइसकेको थियो, एउटा रोल मोडल भइसकेका कलाकारहरू, चाहे अमिताभ बच्चन होस् चाहे गोविन्दा होस्, होइन, उनीहरूको कथा हेर्नुहोस् न। फिल्म लाइनमा उनीहरू हिट, सुपर हिट भएको कलाकारहरू हुन्, होइन? तर पछिल्लो पटक तपाईँको राजनीतिमा जब आबद्ध भयो नि, होइन, र राजनीतिमा आबद्ध भएपछि उनीहरूले जुन रूपमा सफलता पाउनु पर्ने हो नि, त्यो फिल्ममा जसरी पाएको थियो त्यो रूपमा उनीहरूले पाउन सकेन। हेर्नुहोस् है, पछि गएर उनीहरू त्यो राजनीतिलाई छोड्नुपर्ने अवस्था पनि आइदियो। भनेपछि न यता न उताको अवस्था भयो क्या। किन भन्दाखेरि त्यो समय त वेस्टेज भयो नि। भनेपछि हिजो त्यो नाम चलेको मान्छे त्यो राजनीतिमा आउने बित्तिकै ऊ कता कता हरा हरा जस्तो भयो। हो, कोही कोही छोडे, केही केही छोडेर, अपवाद छोडेर कोही कोही सफल पनि भएको छन्, त्यो बेलुकी कुरा हो। तर जुन आफ्नो क्षमता छ, जुन आफ्नो दक्षता छ, होइन, जसको लागि उनीहरूले जीवन सङ्घर्ष हिजोको दिनमा गरिरहेको थिए र ऊ त्यसमै भोलिको दिन करियर अझ सुधार्न सक्ने अवस्था थियो, अझ त्यो बेस्ट अप्सन दिन सकिन्थ्यो भने त्यस्ता कलाकारहरू पनि तपाईँको एउटा अननोन वे, अननोन के अरे सेक्टरमा, तपाईँको जुन कुरामा आफ्नो दक्षतै छैन त्यस्तो क्षेत्रमा हात हाल्दाखेरि अमिताभ बच्चन र गोविन्दाले जुन एउटा हार बिहोर्नु पऱ्यो नि, होइन, पछि गएर न यता न उता कन्फ्युजन, पछि गएर त फिल्म बिस्तारै बिस्तारै त अमिताभ बच्चनले त पाए, तर जुन सोचेको जस्तो सफलता पाउन सकिएन नि, होइन। त्यस्तै अहिलेको जुन हाम्रो यो जुन राजनीतिको केसमा पनि हेर्नुहोस् न, चाहे तपाईँको कलाकार हुन्, होइन, चाहे तपाईँको यो पत्रकार हुन्, चाहे डक्टर हुन्, हरेक विधाका मान्छेहरू यो कुर्सीको लागि, होइन, दौडिरहेछन् राजनीतिमा। अब आफ्नो विधामा आफू दक्षता भइसकेको मान्छे कमसेकम त्यही विधालाई अलिकति निखार्न सके भए उनीहरूको जिन्दगी भविष्य पनि आफ्नो सुन्दर हुन्थ्यो, होइन? र उनीहरूले जुन दिनुपर्ने योगदान पनि बेस्ट हुन्थ्यो नि, होइन? कोही के अरे के भन्दाखेरि दौडिने के अरे पानीमा दौडिने माछालाई तपाईँको मैदानमा ल्याएर राखिदियो भने के हुन्छ? दौडनु लाग्यो के हुन्छ? त्यस्तै केस मोटामोटी भएको देखिन्छ। त्यो हुँदाखेरि सफलता तपाईँको त्यही ठाउँमा छ जहाँ तपाईँ हामीले जहाँ काम गरिरहेको छ त्यसलाई नै एउटा निरन्तर रूपमा लग्न सकेको भए आज तपाईँको यो कलाकारहरूले आफ्नो ठाउँ छोडेर राजनीतिमा आउनु पर्थ्यो भन्ने मलाई लाग्दैन। धन्यवाद।